गरेको छ, लागेको छैन। हामी त्यसलाई कारवाही गर्न जान्छौँ, त्यतिखेर उद्योगले भन्छ कारवाही गर्ने तपाईँको अधिकार होइन, सङ्घको हो, सङ्घले गर्छ, यसको होइन उसको होइन भने तपाईँको आदेशलाई लत्याउँछ। तेस्रो कुरो, तपाईँ सम्पूर्ण तरिकाले त भन्नुहुन्छ उद्योग भत्काउनु भने त्यसले धम्की दिन्छ कि, उद्योगले धम्की के दिन्छ, म उद्योग बन्द गरिदिन्छु, तपाईँहरूलाई घाटा हो, तपाईँहरूलाई कर पाउँदैन, तपाईँको कर्मचारी, तपाईँको यहाँ स्थानीय बासिन्दाहरूले काम पाउँदैन। र चौथो कुरामा जाँदाखेरि त्यसले ठ्याक्कै भनिदिन्छ मसँग जग्गा छैन, के गर्नु भनेपछि त्यो उद्योगलाई पाल्नेको आडमा उद्योगलाई राख्ने, मानौ उद्योगले 2000 मान्छेलाई काम दिएको होला, त्यो 2000 मान्छेमा 1000 भन्दा धेरै मान्छे भारतीय छन् कि, त्यो कुरा पनि बुझौँ क्या हामी। हाम्रो नेपालको मान्छेहरूलाई लेबर क्लासमा राखिएको छ। ठिक छ, म यो भन्न चाहन्छु, महानगरपालिकाले वा उपमहानगरपालिकालाई सङ्घ सरकारसँग बजेट लिनलाई कुरा गर्न ठाउँ छ। तपाईँहरूलाई कुनै पनि विषयबिन्दुमा ल सङ्घ सरकारबाट सहयोग चाहियो भने इजिली कुरा गर्न पाउनुभयो। सङ्घ सरकार यो कार्यक्रम हामी थाल्दैछौँ, हामी यसरी यसरी सहयोग चाहियो, यो गरिदिनु, सङ्घ सरकारले गरेको पनि हुन्छ। तर यो विषयमा तपाईँले फर्मली कुरा कहिले गरेको थाहा पाइएन के सङ्घ सरकारसँग। इभन सांसद भवनमा यो टपिकै छैन के कि वीरगञ्ज वा यो मधेसको करिडोरलाई छोएको एउटा नदी छ सिरिसिया नदी, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसलाई मार्ने प्लानिङ भइसकेको छ कि। एकचोटि स्मरण गर्नु त, तपाईँभन्दा त म ठ्याक्कै आधी उमेरभन्दा पनि कमको मान्छे हो नि। तपाईँ आफ्नो बाल्यकालमा हेरेको सिरिसिया नदी र अहिलेको सिरिसिया नदीमा कतिको फरक छ? लाज लाग्छ सर, यो पानी हेरेर म आफ्नो आउने सन्ततिलाई के भन्छु, यो पानी मैले फोहोर गरेको, यो पानी त्यो उद्योगले फोहोर गरेको होइन, हामी सबैजनाको कायरताले फोहोर भएको। तपाईँले एउटा मलाई प्रसङ्ग सुनाउनु भयो, म पनि तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। भर्खरै जेनजी आन्दोलन सकिएको छ, ठाउँ ठाउँमा आगलागी भएको छ। सिरिसिया नदीमा जुन दिन हामी डे वानमा अभियान थाल्यौँ, त्यो डे वानमा एउटा सुशीला काकी हुनुहुन्छ, रानीघाट पुलनिर बस्ने सुशीला काकीले के भन्नुभयो थाहा छ? बहु रे सुन तनी कि जेनजी के सरकार आइल बा, सब चीज बदलता, हमर सिरिसिया नदी बदली का? हमर सिरिसिया नदी में जेंगा पहिले पानी बगत रहे, पानी बगी का? जेंगा सिरिसिया नदी में हम जाके अपन काम करत रहनी, करे सकेम का? सिरिसिया नदी के आड़ में जाके दिन भर हमनी के अपन थकान मेटावत रहनी सन, मेटाए सकेम सन का? आज वीरगंज महानगरपालिकामा भएको सिरिसिया नदीको आडमा म तपाईँलाई लिखित रूपमा दिन सक्छु, 150 मिटरको एरियामा तपाईँ उभिएर राम्ररी सास लिन सक्नुहुँदैन। बरु एक ठाउँमा 20 जनाले चुरोट खाइरहेछ, त्यहाँ तपाईँ उभ्न सक्नुहुन्छ, तर त्यो सिरिसिया नदी बगिरहेको ठाउँमा तपाईँ उभ्न सक्नुहुँदैन। यो पानी भरिसकेपछि हामीले नि तीनचोटि साबुनले हात मल्नुपर्छ, नभए यो हात गनाउँछ। त्यो दिन खाना खान रुचाउँदैन। उद्योग बन्द हुन्छ, बन्द होस्, चाहिँदैन त्यस्ता उद्योगहरू जो कि नेपाल आमाले हामीलाई दिएको सम्पत्तिलाई नष्ट गरोस्। चाहिँदैन त्यस्ता उद्योग, चाहिँदैन त्यस्ता काम। त्यो मान्छेले नपाएको बेलामा बाँचेकै थियो त। म बुझ्न सक्छु यो पीडा, जसले काम गर्छ त्यसले यो कुरा बुझ्छ। जो त्यहाँ त्यो भवनमा, त्यो कम्पनीमा काम गरिरहेछ त्यसलाई पीडा छ, त्यसले आफ्नो परिवार कसरी पाल्छ म बुझिरहेको छु। त्यसको लागि त मैले मात्रै बुझेर थोरै भयो। तपाईँहरू सबजना, तपाईँ स्थानीय सरकार भन्नुभयो, प्रदेश सरकार भन्नुभयो र सङ्घ सरकार भन्नुभयो, तिनटै सरकार एक ठाउँमा किन बस्न मानिरहेको छैन? मेरो अभिभावक तपाईँहरू हो नि, म प्रश्न तपाईँहरूसँग गर्छु नि। यो चुनाव जुन बेला सङ्घीयता कायम गरियो, त्यो बेला ओपनली भनिएको थियो नि, दुवार दुवार पर सरकार रही, घर घर में सरकार रही, सबके समस्याका समाधान रही। यही समस्याको समाधान हो सर। तपाईँ 2 वर्ष अगाडि सिरिसिया नदी बचाउ अभियान चलेको पानीको रिपोर्ट हेर्नुहोस् र अहिलेको रिपोर्ट हेर्नुहोस्। पहिलाभन्दा 200% भन्दा धेरै प्रतिशतले पानी फोहोर हुँदै गइरहेछ। यस्तै गयो भने धेरै दिन पर्खिनु पर्दैन हामी। 5 वर्षमा सिरिसिया नदी त्यो एरियाको जति तपाईँले 2000 होइन 10,000 मान्छे कामदार होला यो कम्पनी उद्योगहरूमा, 46 वटा उद्योगहरूमा 10,000 मान्छे कामदार होला, तर त्यो सिरिसिया नदीको साइड साइडमा बस्ने परिवारहरू 2 लाख मान्छेहरूले आफ्नो घर छोडेर जानुपर्छ। हैजा महामारी भर्खरै फैलिएको थियो नि, त्यो हामीले भुल्नु हुँदैन। चाहिँदैन त्यस्ता उद्योगहरू, चाहिँदैन त्यस्ता करहरू। जितपुर उपमहानगरपालिकाले कर उठाउन मिल्ने, नउठाएको हो र? कुनै पनि त्यस्तो एउटा उद्योग छ जोसँग जितपुर उपमहानगरपालिकाले कर उठाएको छैन? उठाएको छ त। जितपुर उपमहानगरपालिकाले एउटा नियमावली लिएर आयो अरे, ल ठिक छ, उद्योगहरूले आफ्नो गेटमा ब्यानर राख्नु पर्यो, बाल श्रम मुक्त राख्नु पर्यो, 2 दिनमा कार्यान्वयन हुन्छ? हुन्छ नि। तपाईँले एउटा पत्र पठाउनु कसरी मान्दैन? कारबाहीको दायरामा लिएर आउनुहोस्।
त्यस्तो केही पनि मान्दैन।
किन मान्दैन सर? त्यस्तो छैन भने किन चाहियो मलाई सरकार? किन चाहियो मेरो घरको सरकार?
यस्तो हो कि अब यो कुरा तपाईँले भन्नुभयो होइन, स्थानीय तहको आफ्नो
सर मैले बुझेँ स्थानीय सरकार
दायराको दायराको क्षेत्रभित्र रहेर काम गर्ने हो होइन। संविधानले कानुनले नदिएको अधिकारहरू प्रयोग गरेर काम गर्न पनि सक्दैन होइन, बुझ्नुभयो यी कुराहरू। अहिले पनि मैले यसमा के कुरो क्लियर कट कुराकानी गरिसकेँ भन्दा यसको नियमन गर्ने मुख्य पोइन्ट कहाँ हो पहिला क्लियर पऱ्यो। एउटा त नेपाल सरकारको उद्योग विभाग, उद्योग विभाग जसले लाइसेन्स के के शर्तहरू पुरा भएपछि लाइसेन्स दिने भन्ने छ होइन, बुझ्नुभयो नि?
ठिक छ,
किन भन्दा यहाँ रहेको इन्डस्ट्रिजहरूलाई जितपुर सिमरा उपमहानगरपालिकाले लाइसेन्स दिँदैन है, यो एकदम क्लियर कट कुरा। लाइसेन्स जितपुर सिमरा उपमहानगरपालिकाले उद्योगहरूको हकमा नियमन गर्ने भनेको घर जग्गा नक्सा पासको कुरा,
ठिक छ,
हामीले नियमन गर्ने कुरा होइन। व्यवसाय दर्ताका कुराहरू हामीसँग जोडिएको हुन्छ, व्यवसाय दर्ता। तर लाइसेन्स कसले दिन्छ भन्दा लाइसेन्स चाहिँ नेपाल सरकारले को निकायले दिन्छ, त्यो भने उद्योग विभागले दिन्छ। औषधिसँग सम्बन्धित छ भने उद्योग विभागले दिने भयो, औषधि व्यवस्था विभागले दिने भयो।
ठिक छ।
भनेपछि यो यसरी गएको हुन्छ। त्यसो भइसकेपछि तपाईँले अहिले जुन खालको कुरा राख्नुभयो नि मसँग होइन, त्यो कुरो चाहिँ कोसँग राख्नु पर्यो त भन्दा यो देशको चाहिँ उद्योग मन्त्रीसँग, वातावरण मन्त्रीसँग राख्नु पऱ्यो कि प्रधानमन्त्रीसँग राख्ने इस्यु हो कि यो कुरो होइन, एउटा स्थानीय तहको प्रमुखसँग राख्ने इस्यु होइन कि यो कुरो चाहिँ। यसो तपाईँले बेस गर्न भन्दाखेरि यो भाइरल हुन चाहिँ काम लाग्छ, तर यो ठाउँ चाहिँ भएन। पहनुहोस् है, भाइरल हुन काम लाग्छ कि, भाइरल हुन काम लाग्छ होइन। हामी पनि अभियान चलाएर उ गरेर आएकै हो होइन, त्यसमा के फरक पर्ने होइन। हामीले गर्न सक्ने कुरा के हो भन्ने कुरा हुनु पऱ्यो कि आफ्नो दायरा छ नि त। भनेपछि तपाईँले यो जुन कुरा भन्नुभयो, जानुहोस् अहिले जेनजी आन्दोलनबाट बनाए प्रधानमन्त्री छ, उद्योग मन्त्री हुनुहुन्छ, हामीले पनि यो कुरा उठाइराखेका छौँ होइन। हामीले हाम्रो च्यानलबाट उठा हुन्छ, हाम्रो विधिबाट उठा हुन्छ, पत्राचारहरू गरेर उठा हुन्छ। गरेका पत्राचारहरू भाइरल भएनन् होला, तपाईँले थाहा पाउनु भएन होला, तपाईँले आज चासो राख्नुभयो त्यो भएर थाहा पाउनु होइन। भनेपछि राख्ने तरिकाहरू हुन्छन् होला, भनेपछि यी कुराहरू राखिराखेका हुन्छन्, संसदमा पनि उठेका छन्, हामीले उठाएको विषय नउठाएको कुरा होइन, तर समाधान भएको छैन कि। त्यसो भइसकेपछि तपाईँले जुन कुराहरू उठाउनु भयो, तपाईँहरू सिर्सिया नदीमा रहेका अभियन्ताहरू जाउँ हिँड्नुहोस्, प्रधानमन्त्रीलाई भेट्न जाउँ, उद्योग मन्त्रीलाई भेट्न जाउँ, वातावरण मन्त्रीलाई भेट्न जाउँ, लाइसेन्स खारेज गरिदिनु यो शर्तहरू रहेछ भनेर जाउँ। जसरी यो शर्तहरू रहेछ, यो शर्तहरू पुरा नगरेपछि त्यसको चाहिँ लाइसेन्स रोकिदिउँ न। उदाहरणको लागि जुन जुन इन्डस्ट्रिजले ट्रिटमेन्ट प्लान्ट राख्नै पर्छ भन्ने छ, ट्रिटमेन्ट प्लान्ट राखेको रहन्छ भने डिसिजन गर्ने सङ्घीय सरकारले डिसिजन गरेर के अरे त्यसको चाहिँ के अरे लाइसेन्स होल्ड गरिदिने, प्रतिबन्ध लगाइदिने गरेपछि त यो त हुन्छ त होइन। अब साँच्चीकै होला नहोला भोलिको कुरा हो। अब जुन जुन हिसाबले तपाईँले यहाँको उद्योग चाहिँदैन, केही चाहिँदैन, सारा चाहिँदैन भनेपछि चाहिँदैन, जाउँ हिँड्नुहोस् तपाईँ, हामी जाउँ, वीरगन्जको मेयर साहबलाई पनि भन्नुहोस्, म नि भन्छु, परवानीपुरको मेयर साहब के अरे गाउँपालिका अध्यक्षलाई लिएर जाउँ, तपाईँ हामी टक्क जाउँ। अब अहिले त झन् पछिल्लो मनोविज्ञान बुझ्ने सरकार, जेनजी सरकार, सारा कुरो आछ भन्ने कुरो छँदैछ होइन। उद्योग मन्त्री भेटौँ सिन्हा सरलाई, वातावरण मन्त्री वन तथा वातावरण मन्त्री हुनुहुन्छ के अरे चौलागाई, के चौलागाई रे कर्णालीको अभियन्तै हुनुहुन्छ होइन, उहाँहरूलाई भेटौँ, प्रधानमन्त्री सुशीला कार्कीलाई भेटौँ, हाम्रो यो क्षेत्र यसो यसो भएको छ होइन, त्यसो भएपछि कुन कुन इन्डस्ट्रीले गरेको छ, के अरे पानी सिधै फैलाएको छ भन्ने कुरो हामीलाई थाहा छँदैछ, हामी त्यसमा डकुमेन्टेसन गरेर फरवर्ड गरौँ, त्यसपछि बन्द गरिदिउँ होइन। भनेपछि त्यो हिसाबले हामी जाउँ। त्यसको लागि जितपुर सिमरा महानगरपालिका तपाईँहरूसँगै छ होइन, बुझ्नुभयो भएन? एउटा त्यो खालको कुरा मैले यहाँ जोडेर भन्न थालेँ।